Let's go.
रिसी उठेर उनी खोज्दा खोज्दा हैरान। म चाहिँ आज कौडाँडा लिएर जान्छु है तपाईँहरूलाई सबैलाई आज कौडाँडा देखाउँछु। कौडाँडाबाट पोखराको सिन के कस्तो देख्छ होइन। उहाँ मास्क लगाउनु पर्ने हो यार, रुमाल थियो मसँग, धुलो उठ्छ क्या यार बजारतिर आउने बित्तिकै सास फेर्नै गाह्रो हुन्छ। जाने चाहिँ कताबाट हो मलाई बाटै थाहा छैन। अमरसिंहको चौर त पहिला त क्या ठुलो लाग्थ्यो, अहिले त सानो भयो जस्तो लाग्यो। त्यो छेउछेउमा बार्दै रहेछ नि त टिमले, अनि त्यही भएर पो सानो भयो रहेछ। घाम लाग्यो गर्मी हुन्छ यार, अनि घाम नलागे फेरि जाडो हुन्छ। के भएको पोखरामा यार। अहिले घाम लाग्यो यस्तो हब हब भयो कि मलाई यो लगाइराखेको यो सर्ट छ नि, यो सर्ट फुकालिदिने मलाई लाग्यो गर्मी भएर कि। अहिले म माथि डाँडा पुग्ने बित्तिकै फुकाल्छु, त्यसपछि जाडो हुन्छ होला फेरि लगाउँछु होइन। ल जाने बाटो चाहिँ कताबाट हो मैले यादै भएन, कहाँबाट हो यार जाने यार। गण्डकी हस्पिटल है हामी आइपुग्यो। गण्डकी हस्पिटल चाहिँ पोखराको पुरानो हस्पिटल, सरकारी हस्पिटल, पुरानै त होला है गण्डकी हस्पिटल। म जन्मेको यहीँ हो, म 40 सालमा जन्मेको हो, भनेपछि पुरानै होला होइन। त्योभन्दा नि पहिला पहिला कति मान्छेहरू जन्मियो। पोखरा नर्सिङ क्याम्पस रे हो कि। म 40 सालमा जन्मेको हो, अनि मै जन्मिँदा यो हस्पिटल यस्तै थियो, अहिले पनि यस्तै छ। यो भन्नाले जे हुन्छ नि मैले थाहा पाए अनुसार पनि यो हस्पिटल यस्तै थियो कि। अहिले दुई तिनवटा बिल्डिङहरू थपेछ छेउछेउमा यता दायाँ बायाँ होइन, न त पहिलाको त्यो पुरानो उसहरू त अझै पनि त्यस्तै छ नि गण्डकी हस्पिटलको त। तर यार मैले त सनको के अरे काउडाँडा जाने बाटै बिर्सेँ यार, कताबाट होला जाने यार। कौडाँडा जाने बाटो कता हो? कौडाँडा त्यो डाँडा जाने बाटो चाहिँ कताबाट हो? अँ तलबाट हो? अँ यताबाट छैन बाटो? छ होला, छ यहाँ छ जस्तो लाग्छ यार। पोखरेली नानी जिस्किने बानी, यस्तो मलाई ठाउँहरू चाहिँ है। तर मलाई जहाँसम्म लाग्छ यतैबाट हो जाने चाहिँ है। 11 नम्बर वडा कार्यालय गाउँ धरहरा जाने बाटो यताबाट हो नि त बाटो। अनि म गाउँ डाँडामा अब ठ्याक्क उकालो अब यहाँबाट सुरु हुन्छ कि, यहाँबाट सुरु भयो जस्तो छ है। ल उकालो आयो देखियो कि। जय हनुमान है, हनुमान हान्नु पऱ्यो नि त, हनुमान जस्तो हुनु पऱ्यो नि त फेरि स्कुटर अब। यो बिचरा तानेको छैन यहाँ कसैले, निभ्यो स्टार्टै निभ्यो उसको त यार। बिचरा डबल रोड रहेछ, तानेन कि। अनि यो स्कुटर मैले चलाएको स्कुटर चाहिँ उसको हो कि महेन्द्रको होइन, दामी हुन्छ पिकअप यार, पिकअप पनि दामी, अनि उस पनि दामी छ के। यसको सबै चिजहरू दामी छ। अलिकति सानो छ, होचो छ। यसको नराम्रो पक्ष भनेको चाहिँ होचो के, साह्रै ठुकिन्छ कि, सानो सानो रोलिङहरूमा पनि ठुकिने के यो स्कुटर के। नत्र त ए वान छ नि पिकअप यस्तो बबाल छ, अनि माइलेज कम छ फेरि, माइलेज फेरि एकदम थोरै। मैले यस्तो चेक गर्छु, यो 1 लिटर तेल हालेर चलायो भने केही नभने पनि 20-25 दिन्छ कि जस्तो लाग्छ मलाई। 20-25 त धेरै कम हो नि त, अनि केही नभने 30सम्म दिइदिएको भयो नि, 30-35 दिएको भए त बबाल हुन्थ्यो नि। 20 पनि खै गाह्रै छ जस्तो लाग्छ अझै पनि। अस्ति सर्भिसिङ पनि गरेको हो मैले, सर्भिसिङ त्यो नगरेर होला भनेर अस्ति सर्भिसिङ गऱ्यो, त्यहाँ लम्बुकोमा दियो होइन, मोबिल सोबिल सब फेऱ्यो, सर्भिसिङ गऱ्यो। तर ऊ माइलेज फेरि सेम त्यही हो कि, त्यस्तो केही चेन्जै डिफ्रेन्सै भएन कि। चलाउँदा स्मुथ भयो, त्यही सर्भिसिङ गरेपछि स्मुथ त हुने भयो नि होइन, तर माइलेज चाहिँ त्यस्तै छ क्या। त्यो पोखरा त तल तल हुँदै गइहाल्छ, सब तल तलदेखि यताको साइडमा छ है पोखरा। यस्तो ब्याग हान्दिएको मैले यस्तो उकालोमा यहाँ पनि डेन्जरै हो नि। यहाँ चाहिँ पिट्ठु काले भाइ अनि समित भाइ आएर बसेछ भने चाहिँ कहाँ आएर बसेको, कुन ठाउँमा आएर बसेछ ए भगवान्, यस्तो बवाल देखेँ त्यो क्यामेरामा देखिन्छ नि पछाडि त्यो बादलहरू, घामले यस्तरी घाम पनि अनि बादल पनि अझै माथिको रहेछ म त आइपुग्यो होला भनेको त। फोन हान्नमा एकचोटि केटाहरूलाई, म त धेरै माथि चढ्यो भने टेन्सन हुन्छ नि त फेरि फर्किन अझै होइन। ल 24 किङडम भन्ने रेस्टुरेन्टमा छ अरे केटाहरू, कहाँ हो सोध्दै जानु पऱ्यो, मलाई त थाहा छैन। 24 किङडम रे के नाम पनि यस्तो बवाल रहेछ नि त है। 24 किङडम, डम हो कि किङडम भन्दाखेरि यहाँ मन्दिर त यहाँ रहेछ एउटा, अनि मन्दिर आइपुग्छ दाइ भन्दै थियो, कहाँ हो यार, म त टुप्पोमै आइसकेको जस्तो लाग्छ फेरि। धरहरा 2 किलोमिटर भने यस्तो दामी लाग्यो क्या घाम उताबाट के, त्यो बादलभित्रबाट होइन यस्तरी घाममा त पुरा यस्तरी त्यो किरणहरू हुन्छ नि, घामको किरणहरू यस्तरी छर्छ नि, अनि देखिन नि देखिन्छ नि त, चुई चुई त्यो लाइट बाले जस्तो क्या, चुई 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 त्यो त्यस्तो देखिएछ क्या, बाफ बाफे घाम लुकिहाल्छ। 24 किङडम है, म त धरहरामा आइपुगेँ त, के हो गाउँ धरहरा 24 किङडम कहाँ हो यार? फेरि यस्तो गेट रहेछ यहाँ। जहाँ तु छुपा बादल में शर्मा के मैं तेरी जान। यस्तो बवाल त देखिँदैन होला है तँलाई सिन, यस्तो बवाल रहेछ कि पोखरा त किराहरू जस्तो रहेछ, किरा किरा त्यो पोखराको त्यो बजारमा त के घरहरू त किराहरू कचडा कुचुक कचडा कुचुक कचडा कुचुक देखेछ कि, फोहोर भइसकेको छ कि त्यो भनेको एकदम फोहोर देखिन्छ क्या। पहिलाको पोखरा आमामामा त्यो खरको छाना अनि माटोको घर होइन, अनि चारैतिर खरबारीहरू, स्याल दगुर्ने बाघ दिउँसै बाघ हिँड्ने कस्तो थियो यार। कहाँ आउँछ आजकल यहाँ स्याल, स्याल पनि आउन बाघ पनि आउन। यार म टुप्पामा आइसकेँ जस्तो लागेर मन्दिर। ओ भाइ तँलाई त्यो थाहा छ 24 किङडम भन्ने थाहा छ? मन्दिर कता छ मन्दिर? अँ कहाँ हो? माथि होला दिन्छ हौ त्यो। ओ भाइ यता मन्दिर कता छ?
चण्डी माथि यताबाट सिधै जानु, कालो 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 बाटो जानु, त्यहाँ ठ्याक्क पुग्नु।
मन्दिर कता माथि, कताबाट बाटो? यही बाटो? अँ अनि तँलाई त होटलको नाम थाहा छैन होला है। कालो कालो बाटो सिधै जानु भन्छ त्यो फुच्चीले। ए अझै टुप्पो, अझै म भन्छु माथि नपुगे रहेछ भनेपछि यतै होला त्यस्तै लाग्यो। यस्तो दामी देखेछ कि यार यो अहिले फेरि घाम निस्कियो कि पहेँलो कि मैले चस्माले गर्दा हो? अन्त त पहेँलो चस्माले गरेको रहेछ कि पहेँलो देखेको मैले त। सेतो रहेछ नि। अनि चस्माबाट खिचिदिनुपर्छ कि अहिले, चस्माको लेन्सबाट पहेँलो आउँछ नि त। 24 क्यारेट 24 गोल्ड 24 के भनेको थियो मैले बिर्सेर अघि तिनीहरूले। 24 क्यारेट है के भनेको थियो अरे नाम यार, होटल नाम यार 24 क्यारेट 24 यहाँ एउटा बोर्ड पनि छैन फेरि। म्याच त नामै बिर्सेर मैले त के भन्थेँ त्यो अघि त्यो समित भाइले भन्थ्यो नाम यार। 24 त 24 हो, 24 गोल्ड हो कि 24 क्यारेट हो कि 24 के भन्ने यार, बिर्सेको यार। सोध्नै पर्ने भयो नि त अब त यार, धन यार क्या छ यार म यार। यस्तो दामी बिल्डिङ बनाएको छ यहाँ, अब देखिन्छ है क्यामेरामा।
देखियो यस पछाडि त्यो ठुल्ठुलो घर बनाइसकेको छ। दाइ यता मन्दिर कता छ? मन्दिर
माथि टपमा।
टपमै हो। त्यो 24 के हो भन्ने नि यतै हो, त्यो होटेल हो कि के हो रहेछ नि?
24 किङडम।
अँ किङडम।
यो माथि लाइन यसैको सिधै माथि उता गएर यता आउनुपर्छ। त्यो बाटोमा बोर्ड लेखेको छ माथि गुरुङ गाउँमा।
अँ ए बोर्ड छ
त्यो तलको मन्दिरबाट सिधै ढलान बाटो जानु, ढलान बाटो सकिएपछि तेर्सो आउँछ, तेर्सो आएपछि बायाँपट्टि रोडमा त्यहाँ बोर्ड लेखेको छ।
हजुर। ए हस् दाइ, thank you दाइ। हाई सानो बाबुले के हाई रे क्या मलाई, मैले नि उहाँ गर्न पर्ने रहेछ है, म त हाई पो भन्दैछु। सेतो घर रे के हो यहाँ त फेरि सेतो घर भन्छ त। यार के हो यो सेतो घर भनेको? यो सेतो घर बोर्डमा देख्यो पछाडि सेतो घर रे। घाम पनि देख्यो होला अहिले त। 24 के भनेको त्यो बुढोले फेरि के भन्छ कि त्यो बुढोले के 24 किङडम। ए किङडम भन्न नजानेको के मलाई। 24 किङडम भन्ने यतै हो। 24 किङडम उता होला। मन्दिर त यही हो फेरि। यता त तल छ यार, यता त डर लाग्यो जानै। के यतै हो? फोन हान्नु पऱ्यो फेरि एकचोटि यार, यस्तो ठाउँमा आइसकेको छु म। फोन हान्छ है यहाँ, यो ठाउँमा यो होला क्या मन्दिर भनेको होइन। ल अझै माथि रहेछ क्या, अलिकति माथि हेऱ्यो है, चल्दैम न सम्म आउँछ। अँ यहाँसम्म होइन, घरहरू पनि ओल्ड ओल्ड घर, ओल्ड is घरहरू भेटियो देखेँ क्या मैले त्यहाँ त। त्यो माथि के पुरानो पुरानो घरहरू रहेछ यहाँ। अब यहाँ 24 किङडम यहाँ रहेछ, यता रहेछ 24 किङडम, 24 किङडम भन्ने यता रहेछ। अलिअलि त अफ पनि रहेछ, खान्टाङ खुन्टुङ पनि रहेछ। यो स्कुटरलाई अब यस्तो जोगाउनु पर्छ कि, यस्तो जोगाउनु पर्छ कि है, आलाक्क के होचो छ नि त। यहाँ त यस्तो रहेछ गोलो घर रे फेरि यहाँ फेरि आमामा नामहरू पनि के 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 यार, गोलो घर रे, उता तल फेरि सेतो घर रे। यतातिर त यो उसमा ए गोलो रहेछ नि त घर, त्यही भएर गोलो घर रहेछ, गोलो घर रे। यो फेरि 24 गोल्ड के अरे 24 बिर्सी गयो फेरि भर्खरै 24 क्यारेट 24 के पो भन्थे म्यासलाई, 24 किङडम बोटै हेर्न पर्ने क्या मेरो। यहीँ समित भाइको नयाँ नयाँ स्कुटर। ल म होटेलमा आइसक्यो है, 24 किङडममा है। अब उतै गएर यसो चिया खाएर भेट्नुपर्छ है। क्या बोर्ड 24 किङडम भनेर रिसी उठेर आउने, खोज्दा खोज्दा हैरान। ल काली भाइ है, हेलो दाइ। यस्तो पोखरा हेर्दै बसेको रहेछ क्या बाहिर आएर।
यहाँ त सब देख्दो रहेछ नि यहाँबाट त।
त्यो एयरपोर्ट होइन,
हेर न यहाँबाट त सब देख्दो रहेछ। यता दिप एरियाबाट के अरे यो हेङ्जा
यता बगरको साइड होइन, ए अँ हेङ्जाको साइड रहेछ है। चिया नदेखेको यार, ए भयो यस्तोतिकै देखिँदो रहेछ नि त।
खर्साङ चढेको
सही
यो घोडाले त नि यस्तरी भित्र लगेर होइन त्यहाँ लगेर राखिदिनु छोडिदिने क्या है।
कहाँ
त्यहाँ उता खुमे डाँडा क्या।
खुमे डाँडामा? ए त्यो घोडा अँ के चढ्यो भने जहाँ चढ्यो पनि ल्याएर त्यो होटेलमै भित्र ल्याएर हालिदिने क्या।
डाइरेक्ट।
अँ डाइरेक्ट के
ल दाइ, चेस चेस हानिदिनु त यार।
चेस, ए म चेस गर्ने बिर्सेछु। चेस कता? ल उ त्यो मन्दिर हो त्यो पछाडिको।
अँ, त्यो मन्दिरबाट बिहानको सनराइज हेर्नु दामी मजा हुन्छ।
ए मन्दिर यस्तो मन्दिर हो, हाम्रो घरतिरबाट देखिने मन्दिर यही हो र?
त्यही हो, त्यो सेतो भर्याङ देखिन्छ नि, त्यही मन्दिर हो।
ए अँ यही हो। ए सही हो। ल
ए बिहान घाम हेर्न आऊ, यस्तो मजा आउँछ तिमीलाई।
यहाँ घोडा पनि रहेछ हेर न, देख्यो?
दामी रहेछ यार, खच्चड है घोडा, यो घोडै है।
घोडै हो।
भयो मलाई त्यो साइडबाट खिचिदिउँ, ल्याउ म खिचिदिन्छु ल।
यस्तो बवाल देखिने त्यो हिजो हरि देखेछ यार। यहाँ चङ्गा उडाइरहेको छ कता।
न मेरो यस्तरी खिच्देऊ त हौ। घोडातिर गएर घोडा खिच्नुपर्छ कि हजुर। देखिन्छ कस्तो आहा हामी आहा खतरा रहेछ क्या ठाउँ कि है। अब यहाँ मेला लाउने तिम्रो औँला आहा जस्तो लाग्यो मलाई, त्यो हो त्यो औँला मजा आउँछ क्या त्यहाँ पाउन राखेको ल यहाँ छ है।
आएको छैन है, आएको छैन यार, आइन क्या।
यो खामै एउटा म चुरोट सल्काउँछु है, एउटै छ क्या चुरोट। जुम गर्न त मिल्दैन यसमा त फेरि, के भयो र धुवा त थोरै आउँछ। उता दिनमा गएर यस्तै खिच्न मिल्दैन हो, यतै हिँड्दै क्या हो। यहाँ घोडा रहेछ क्या, आउन आउन घोडासँग खिच्नु आइज होस् होस् डटेला हुने कि है। नछौँ भइहाल्यो होला है। पोखरा देखाइदिनु, यो पोखरा हो होइन, ऊ त्यो सरङकोट हो, अनि ऊ त्यो गुम्बा देखेँ नि, गुम्बा के अरे स्तूप, शान्ति स्तूपा। ऊ फेवाताल पनि देख्दो रहेछ, फेवाताल पोखरा भेली। हाम्रो घर यहाँ तल है। म देखेको छैन, तिमीले मलाई निकालेको छैन कि? निकालेको क्यामेरामा चाहिँ किटे छ है।
Bad cameraman.
त्यो त उस हो, चिज बनाउने को रहेछ भनेको त कमल मामाको रहेछ के। म त कस्तो चोट तानिदिइराखेको ढुक्क यार। बागलुङको हो क्या त्यो मान्छे।
ए ल।
अँ ब्ल्याक टी। अँ ल धन्यवाद है।
दाइ केचप ल्याइदिनु है।
आइपुग्यो हाम्रो मिक्स, यता पनि छ मिक्स, अनि यता पनि छ तिनवटा मान्छे चारजना।
अलिअलि
ड्याङ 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 मान्छे चारजना, तर तिनवटा भएन यो।
स्पेसल आउँदैछ कि दाइ उता?
ए हो खोइ यहाँ। ओइ पिट्टु आइज नि एक दुई बाइट हान।
कस्तो रहेछ
तैँले के बफ हो कि के हो यो? चिकन हो? ए त्यसले फेरि बफ खान्न कि
चिकन हो दाइ सब।
दाइ? आउनु के गरिरहनु?
मिठो छ त।
चटनी पनि टक्क
यो खाने पर्छ एक मिनट पिरोवालाको रहेछ क्या।
ग्रिन हुन्छ पिरोवाला।
ए ल है त, ल है त, आइज त यहाँ।
पिट्दै आउनु दाइ, मोमो यो अलिअलि हानौँ क्या, आउनु।
मोमोमा त डेन्जर नुन चल्दो रहेछ।
हो र, एउटा त्यो चम्चा
नुन चल्यो पऱ्यो
अँ डल्लो रहेछ।
हो र, अक्कै हो।
दाइ आउनु, चटनी टक्क तिम्रो पानी भनौँ है एउटा।
है दाइ है।
चटनीमा होला क्या। यतिकै मोमो ट्राई गर्दैछु।
यो अन्त
ह्युज बाइट। ल, thank you यार।
भाइको नाम के भाइ?
मेरो नाम डेभिड।
डेभिड। तिमी पनि रामबजार हो बस्ने?
हो दाइ, यो बुद्ध दाईको घर अगाडि।
रामबजार कहाँनिर? बुद्ध चड्डी ए हो?
बुद्ध दाईको घरको अगाडि।
ए ल ल, खुसी लाग्यो यार भाइ भेटेर यार है।
त्यही त।
के हो यस्तो नै? ओ पिटु हान्न
ल आउनु।
खाइसक्यो मैले अघि, समी भाइ पनि खाइसक्यो।
छिटो छिटो यहाँ यहाँ
चाउमिन नि टेस्टी छ दाइ।
खोइ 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 सही हुन्छ अनि चाउमिन हान्न, चाउमिन।
ल है त, चाउमिन नि हान्नु, चाउमिन नि मिठो। चटनीमा चाहिँ अलिक नुन धेरै छ नि।
अँ त्यो चर्को छ है नुन, तर मिठो छ। सही ए होला।
ल नि त।
चटनीमा लगाउने।
ल।
मिठो।
मिठो छ।
मोमोमा त मासु छैन, मैदा मात्रै के।
बिउनी खिच्दिउँ।